यस निकायका लक्ष्य, सोच, उद्देश्य र कामबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। विभिन्न भौतिक संरचनाहरूको विकास मार्फत प्रदेशको दिगो विकास, समृद्धि, आर्थिक सामाजिक रूपान्तरण तथा स्वच्छ वातावरण कायम गर्ने। सुरक्षित भौतिक पूर्वाधारहरूको निर्माण गरी सुविधायुक्त, व्यवस्थित र पहिचानयुक्त बस्ती विकास गर्ने तथा सहज र सर्वसुलभ यातायात सञ्जालको विस्तार, प्रवर्धन एवं संरक्षण गर्ने। प्रभावकारी, दिगो, भरपर्दो, सुरक्षित, वातावरणमैत्री र कम खर्चिलो यातायात सेवा मार्फत आर्थिक क्रियाकलाप विस्तार र सेवा प्रवाहको प्रभावकारिता बढाउनुको साथै संघ र प्रदेश, प्रदेश र प्रदेशबीच तथा प्रदेश र स्थानीय तहबीच सम्बन्ध विस्तार गर्ने। व्यवस्थित बस्ती विकास गरी सबैका लागि सुलभ, सुरक्षित र वातावरणमैत्री आवासको प्रवर्धन गर्ने। आधारभूत सुविधायुक्त, व्यवस्थित, सुरक्षित एवं पहिचानयुक्त सहरको विकास गर्ने। आर्थिक अवसरहरूको सिर्जना गरी रोजगारी अभिवृद्धि गरी सहरी क्षेत्रको विकास गर्ने। सहरी योजना र विकास, सहरी योजनाहरू कार्यान्वयन गर्नु र दिगो वृद्धिलाई सुनिश्चित गर्नु। भवन विनियमन, भवन मापदण्डहरू लागू गर्नु, योजनाहरू स्वीकृत गर्नु र अनुमति पत्र जारी गर्नु। पूर्वाधार विकास, सडकहरू र सार्वजनिक सुविधाहरू जस्ता सहरी पूर्वाधार परियोजनाहरूको निरीक्षण गर्नु। प्रकोप जोखिम व्यवस्थापन, सहरी आपत्तिहरूप्रति संवेदनशीलतालाई कम गर्नु। सार्वजनिक सचेतना, सहरी विकास र भवन विनियमहरूको बारेमा जनतालाई शिक्षित गर्नु। संलग्न पक्षहरूको समन्वय र विभिन्न संस्थाहरू र सामुदायिक समूहहरूसँग समन्वय गर्नु।
अहिले दर्शकवृन्द, हामी सघन सहरी तथा भवन निर्माण आयोजना बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा राजु न्यौपाने सर हुनुहुन्छ। यस निकायको केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिले कसरी अगाडि बढिरहेको अवस्था हो, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ असोज 22 मा यस कार्यालयमा हाजिर भएको। असोज 22 भनेको चाहिँ हाम्रो जेनजी आन्दोलन पछि म यहाँ हाजिर हुँदाखेरि चाहिँ हाम्रो के थियो भने यो वर्षको नयाँ कार्यक्रमहरू जुन चाहिँ सदन सहरी र सदन सहरीमा करिब 14 करोड जति र बस्ती विकास भन्ने हाम्रो कार्यक्रम छ, त्यसमा 1 अर्ब 12-15 करोड जतिको बजेट थियो हाम्रो। त्यो सबै रोका रहेको स्थिति थियो म कार्यालयमा हाजिर हुँदाखेरि। र अहिले पनि त्यो मध्ये तिनवटा कार्यक्रम, तिनवटा स्कुलको चाहिँ फुका भएको छ, अरू सबै रोका छ। त्यो हुँदाखेरि हाम्रो रेगुलर कार्यक्रमहरू चाहिँ अलमोस्ट सबै कुराहरू रोका रहेको र जेनजी आन्दोलनपछिको चुनौती चाहिँ धेरै सरकारी कार्यालयहरू चाहिँ तोडफोड भएको थियो होइन, सेवा सुचारू हुन सकेको थिएन। हामीसँग रेगुलर मर्मतमा जे बजेट थियो त्योबाट सम्भव भएसम्म कार्यालयहरूको चाहिँ मर्मत गराएर चाहिँ सेवा सुचारू गराउनेतर्फ चाहिँ काम गरियो। त्यसपछि हाम्रो विभागबाट, केन्द्रीय निकायबाट चाहिँ यो जेनजी आन्दोलनमा हाम्रो कार्यालयबाट चाहिँ दुई थरीको स्टिकर टाँसेको थियो, पहेँलो र रातो। त्यो स्टिकर टाँसेको बिल्डिङहरूको चाहिँ डिटेल एसेसमेन्ट गर्न चाहिँ परामर्श टोली खटाइएको थियो। त्यो टोलीलाई सहकार्य गरेर त्यो टोलीले चाहिँ अहिले स्टडी गरेर रिपोर्ट एस्टिमेटहरू दिने प्रोसेसमा छ। त्यो एस्टिमेट आइसकेपछि अनि अर्थसँग बजेट मागेर त्यो कार्यालयहरूको चाहिँ मर्मत सुधार चाहिँ अगाडि बढाउने हाम्रो प्रोसेसमा छौँ।
सर, तपाईँले भन्नुभयो बजेट रोक्का छ भनेर, काम कसरी भइरहेका छन् त? अब यो आर्थिक वर्षमा बजेट पनि थियो होला तपाईँहरूलाई, कति थियो र के कस्ता योजनाहरू कार्यक्रमहरू रहेका थिए त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हाम्रो अब मुख्य दुईवटा काम हो। एउटा चाहिँ सदन सहरी भनेर सहरी विकासको काम गर्छौँ। त्यसमा चाहिँ तिनवटा राजापुर, बारबर्दिया र अर्को एक ठाउँमा चाहिँ 4-4 करोडको कार्यक्रम थियो भने अर्को बस्ती विकास कार्यक्रम भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो करिब 40वटा जति सडक अनिखेरि विद्यालय चाहिँ निर्माण गर्ने थियो। त्यो दुइटै कार्यक्रम चाहिँ जेनजी आन्दोलनपछि रोका रहेको स्थिति हो। त्यो मध्ये तिनवटा स्कुलको चाहिँ अस्ति भर्खर एक हप्ता अगाडि चाहिँ फुकुवा भएको थियो। त्यो तिनवटाको चाहिँ हामीले आज सूचना आह्वान गरेका छौँ। अरू कार्यक्रमहरू चाहिँ रोकै रहेको अवस्था छ।
सर, गुणस्तरीय काम गराउनु तपाईँहरूको प्रमुख कार्य हो। यो गुणस्तरीय कामका लागि भएका प्रयासहरू यस आयोजनाबाट खास के हुन् त?
अब गुणस्तरीय कामको लागि चाहिँ अब हामीले गराउने भनेको अब काम हाम्रो कन्ट्र्याक्टमा जुन स्पेसिफिकेसन हुन्छ त्यो अनुसारको काम हो गराउनलाई हामीले साइटमा चाहिँ सुपरभाइजरहरू, साइट इन्जिनियरहरू खटाएका हुन्छौँ। अनिखेरि निर्माण कार्य सुरु हुनुभन्दा अगाडि चाहिँ कन्ट्र्याक्टरले कसरी क्वालिटी चाहिँ कन्ट्रोल गर्छ भनेर चाहिँ क्वालिटी एसुरेन्स प्लान हामी लिने गर्छौँ र त्यही अनुसार चाहिँ क्वालिटीको काम भएको छ कि छैन भनेर हामी चाहिँ चेक जाँच गर्छौँ। भएको निर्माण कार्यमा आफै उपस्थित भएर गराउँछौँ। भइसकेको कामहरू चाहिँ ल्याबमा लगेर टेस्ट गराएपछि मात्र भुक्तानी गर्छौँ। त्यसरी गरेर छौँ।
सर, लोबिडका कारणले गर्दा अनुगमन नियमन अलि फितलो हुँदा, जनशक्ति अभावका कारणले गर्दा र लापरवाही निर्माण व्यवसायको धेरै गुणस्तरीय काम हुन सकेको छैन भनेर जनगुनासो हामीले सुन्छौँ बाँके जिल्ला लगायत अन्य जिल्लाहरूमा, के भन्नुहुन्छ सर?
अब योपालि त हामीले त्यस्तो टेन्डरै आह्वान नगराए भएर लो बिडको कुरा त योपालि त्यति रेलेभेन्ट भएन। तर जहाँसम्म अहिलेसम्मको अनुभवमा लो बिड भए पनि हामीले चाहिँ काममा चाहिँ खुकुलो गर्ने गरेको छैन। लो बिड भएकै कारणले बरु निर्माण व्यवसायले काम गर्न नसकेर काम सिक भइरहेको अवस्था चाहिँ हुनसक्छ होइन, तर क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेर काम चाहिँ भएको छैन।
समन्वय सहकार्य गर्नुपर्छ सर सबै निकायसित, प्रदेशका केही निकायसित पनि, स्थानीय तहसित पनि। स्थानीय तह र प्रदेशका केही निकायले पनि तपाईँहरूले गर्ने कार्यहरू गरिराख्नु भएको हुन्छ। डुप्लिकेसन नहोस् भन्नको लागि हाम्रो आयोजनाले के गरिरहेको छ?
अब हामी डुप्लिकेसन नहोस् भन्न योपालि काम त खासै अगाडि बढेन, नभए हाम्रो चाहिँ के हुन्छ भने डुप्लिकेसन नहोस् भन्नलाई हामीले कुनै पनि आयोजना कार्यान्वयन गर्दाखेरि सम्बन्धित पालिकामा हामीले चाहिँ हाम्रोमा यस्तो कार्यक्रम परेको छ, यस्तो बजेट परेको छ, त्यो काम चाहिँ स्थानीय तहबाट पनि भइरहेछ कि प्रदेशबाट पनि भइरहेछ कि, त्यो डुप्लिकेसन नहुने गरी हामीलाई कहाँ हामीले काम गर्ने हो त्यो ठाउँ चाहिँ हामीलाई स्पष्ट खुलाई पठाइदिनु भनेर पत्रचार गर्छौँ। अनि उहाँहरूले कोर्डिनेसनमा उहाँहरूले जहाँ हामीलाई तोक्नुहुन्छ त्यही काम गर्छौँ।
तपाईँले भन्नुभयो मर्मत सम्भारका लागि पनि केही बजेट छ भनेर, यो मर्मत सम्भार कहाँ कहाँ गइरहेको अवस्था हो, के छ सर?
मर्मत सम्भार चाहिँ अहिले अब हामीले केही चाहिँ कार्यालय अरू कार्यालयहरूको आफ्नै बजेट हुन्छ, जसको आफ्नै बजेट छ तिनीहरूलाई हामीले प्राविधिक सहयोग पुऱ्याइरहेछौँ। त्यो बाहेक चाहिँ अब हाम्रो बजेटबाट हामीले चाहिँ गरिरहेको भने एउटा जिल्ला प्रशासनमा बाँकेमा गऱ्यौँ, जिल्ला प्रशासन बर्दियामा गऱ्यौँ, या नापी कार्यालयमा चाहिँ क्षतिग्रस्त भएको थियो त्यहाँ हामीले सेडमा चाहिँ 4वटा कोठा निकालेर सेवा सञ्चालन गर्ने गरी गऱ्यौँ। हामीले जिल्ला अदालतमा गरेका छौँ। त्यसपछि हामीले उच्च सरकारी वकिल कार्यालयमा गरेको छौँ। अनि कृषि कार्यालय चाहिँ कृषि ज्ञान कार्यालय प्रदेशको छ त्यो, त्यसमा पनि हामीले गरेका छौँ।
ल्याब पनि रहेको छ होला होइन सर? ल्याबमा के कस्ता टेस्टहरू गर्नुहुन्छ सर?
ल्याब भन्दा पनि हामीसँग इक्विपमेन्टहरू छ, एनडिटीको चाहिँ स्मिथ ह्यामरहरू हामीसँग हुन्छ, गएर चाहिँ कङ्क्रिटको स्ट्रेन्थहरू हामीले हेर्छौँ।
निर्माण व्यवसायले लापरवाही गरे भनेकै समयमा योजना सम्पन्न गरेनन् भने केही कारवाही पनि तपाईँहरूले गर्नुपर्छ सर। विगतमा पनि भएका छन् होला, अहिले पनि केही रहन्छन् त्यस्तो?
होइन, अब लापरवाही गरेको बिग्रिएको कामलाई चाहिँ भत्काएर फेरि गराउँछौँ होइन। ढिलो काम गर्नेको चाहिँ हामीले सूचना निकालेका छौँ, काम गर्न चाहिँ आउनु भएन भने हामी ठेक्का तोडेर कालो सूचीमा राख्छौँ भनेर। त्यसरी चाहिँ सूचना निस्किसकेपछि फेरि काममा आएर अहिले कामहरू सुचारू भएको अवस्था छ।
समस्या अप्ठ्यारा चुनौती धेरै छन् होला सर होइन? एक दुईवटा कुरा त तपाईँले भनिहाल्नुभयो। तपाईँहरूलाई बजेटको अब रोक्काले गर्दा पनि गाह्रो भइरहेको अवस्था, बजेट फुकुवा भइसकेपछि त काम अगाडि राम्रोसित बढ्छ नि होइन सर?
यस्तो छ, अब बजेट फुकुवा भइसकेपछि पनि हाम्रो कार्यक्रमहरू चाहिँ साल बसाली कार्यक्रम हो, यो वर्ष सुरु गरेर यो वर्ष सिद्धाउनु पर्ने होइन। अब सबै कार्यक्रमहरू हाम्रो 3 करोड बजेटका छन्। 3 करोडको भइसकेपछि चाहिँ हाम्रो त्यो single envelope double envelope single स्टेजमा हुन्छ। त्यो भनेपछि प्राविधिकको छुट्टै आर्थिकको छुट्टै मूल्याङ्कन हुन्छ। त्यो गर्दा खरिद प्रोसेसमै टाइम लाग्छ, 2-2.5 महिना जति। त्यो भइसकेपछि अब फुकुवा अहिलेसम्म भएको छैन। फुकुवा भइसकेपछि खरिद गरेर यही वर्ष चाहिँ काम सम्पन्न गर्न सम्भव छैन। त्यो भएर अब त्यो च्यालेन्ज चाहिँ त्यो छ। अब फुकुवा भएको छैन, फुकुवा भयो भने पनि यही वर्ष चाहिँ सम्पन्न हुने अवस्थामा
फागुनमा फुकुवा भयो भने अन्तिमसम्म के हुन्छ सर?
फागुनमा फुकुवा भने फागुन चैत वैशाखतिर बल्ल एग्रिमेन्ट हुन्छ होइन। अनिखेरि 2 महिनामा 3 करोडको काम गरेर त भ्याइँदैन। अब त्यही भएर अब माथि विभागबाट हाम्रो के हुन्छ, फुकुवा भएर अथवा अर्को वर्ष चाहिँ कार्यक्रम आउने एस्योरेन्स भयो भने त्यही अनुसार हामी अघि बढ्छौँ।
सर, गएको आर्थिक वर्षमा तपाईँहरूलाई बजेट योजना कार्यक्रम सबै थिए, उपलब्धि प्रगति पनि गर्नुभएको थियो होला, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष?
गत वर्ष चाहिँ हाम्रो भौतिक प्रगति करिब 77% जति थियो भने वित्तीय प्रगति चाहिँ 61 करिब 62% जति रहेको थियो।
अन्तमा सर, जुन सोच लक्ष्य लिएर राज्यले यो आयोजनाको स्थापना गर्यो, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन अहिलेसम्म आइपुग्दा के मान्नु भएको छ?
अब अहिलेसम्म हामीले हेर्दाखेरि सहरी विकासको चाहिँ जुन सोच छ त्यसमा सहरी विकासले चाहिँ राम्रो योगदान गरेको छ जस्तो लाग्छ मलाई। अब तपाईँले यसो हेर्नुभयो भने अब सघन सहरी भन्ने कार्यक्रम मार्फत चाहिँ हामीले तराईका विशेष गरी सुरुमा तराईका नगरपालिकाबाट सुरु गरेका थियौँ। त्यहाँ चाहिँ बाटो अनिखेरि अब सामाजिक पूर्वाधारहरू होइन अनि आर्थिक पूर्वाधारहरूको विकास भएर तराई क्षेत्रका सहरहरूको चाहिँ मुहार फेरिएको छ भने पहाडतिर पनि हामीले नयाँ सहरहरू बनाएर हाम्रो माइग्रेसनलाई चाहिँ कन्ट्रोल गर्नेमा केही योगदान गरिरहेकै छौँ। त्यसपछि अब हामीले आवासमा पनि विपन्न वर्गहरूको लागि चाहिँ जनता आवास कार्यक्रम मार्फत चाहिँ 13-14 हजार घरहरू बनाएर दिएका छौँ भने अहिले सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत पनि खरको छाना रहेकाहरूलाई चाहिँ टिनको रिप्लेस गरेर अलिकति सेफ सेल्टरको काममा गरिरहेछौँ भने सरकारी कार्यालयहरू बनाउने, मर्मत गर्ने लगायतका कामहरू गरेर हामीले चाहिँ सहरी विकासमा राम्रो योगदान गरिरहेछौँ।